माझ म बताउन चाहन्छु। 2 अध्यायको 6 र 7 पद यसरी लेखिएको छ। तापनि परिपक्व भएकाहरूका बिचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि जो निश्चय बिति जानेछ, तर हामी परमेश्वरको गुप्त र लुकेका बुद्धिको प्रचार गर्दछौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गर्नुभयो। हालेलुया।
हालेलुया।
परमेश्वरले तपाईँ र मलाई, यहाँ पावलले पनि यसरी भन्दछ, म तिमीहरूलाई अरू संसारको कुराहरू, अरू संसारको कुराहरू होइन। मैले अघि तपाईँ यो मण्डलीको लागि प्रार्थना गर्दाखेरि हामी धेरैचोटि कतिचोटि एउटा दर्शन दिनुभयो, अनि हामी चाहिँ ब्रेन टाउको मात्रै ठुलो बनाउने कुराहरू मलाई देखाइरहेको थियो। प्रिय हो, आज तपाईँ र मेरो जीवनमा ज्ञानको कुराहरू मात्रै होइन, संसारको ज्ञानलाई मात्रै हासिल गरेर होइन, संसारको ज्ञानलाई टाउको ठुलो बनाएर जिउ चित्रो भयो भने त्यो चाहिँ घन्टाउके भन्छ। तपाईँ र मेरो हेड नलेज छ तपाईँको, हाम्रो सबै कुराहरू अहिलेको संसारको सबै कुरा भरिएको छ, तर हाम्रो जिउ चाहिँ यत्रो छ भने टाउको चाहिँ ठुलो, जिउ चाहिँ यत्रो। प्रिय, आज तपाईँ र मेरो जीवनमा यहाँनिर प्रभु येशू ख्रीष्टले, यहाँ पावलले बताउनु खोजेको कुराहरू के हो भन्दाखेरि 7 पद भन्छ, तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युग अघिको हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गर्नुभयो। हालेलुया।
हालेलुया।
यो बुद्धिको प्रचार गर्दैछौँ। पावलले, उनले धेरै पढालेखा भएको, धेरै भाषाहरू जान्ने मान्छे, तर उनले त्यो कुराहरू भनेको छैन। पावलले आफ्नो खुबीको कुराहरू भनेको छैन। पावलले आफ्नै प्रकारको परिवारको कुराहरू भनेको छैन, तर यस्तो बुद्धिको कुराहरू भन्दैछ। अब यो बुद्धि चाहिँ को हो त? बुद्धि को हो त? बुद्धि चाहिँ येशू ख्रीष्ट। हालेलुया।
हालेलुया।
7 पदले भन्दछ यहाँनिर, तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युग युग अघिको हाम्रो महिमाको निम्ति परमेश्वर लुकाइराख्नुभयो। हेर्नुहोस् प्रिय, आज स्वर्गीयको राज्यमा लुकेको कुराहरू, छिपेको कुराहरू, रहस्यको कुराहरू, त्यहाँको संसारको त्यो सुनको सडक होइन, त्यहाँको स्वर्गदूत होइन, त्यहाँको कुनै पनि कुराहरू होइन, तर येशूले आफूसँग राखिरहनु भएको आफ्नो हृदयको टुक्रालाई परमेश्वरले यहाँनिर हाम्रो निम्ति, हामीलाई माया गरेर राख्नु भएको निम्ति उहाँले हाम्रो निम्ति उहाँ खोलिदिनु भयो। हालेलुया।
हालेलुया।
येशू ख्रीष्ट प्रचार गर्दै हुनुहुन्छ पावलले। अनि येशू ख्रीष्ट, बुद्धि भनेको चाहिँ येशू ख्रीष्ट। हालेलुया। मसँग भन्नुहोस्, येशू ख्रीष्ट।
येशू ख्रीष्ट।
येशू ख्रीष्ट।
येशू ख्रीष्ट।
येशू ख्रीष्टको नाउँमा रोगी बिरामीहरू निको हुनेछ। येशू ख्रीष्टको नाउँमा भूत आत्माहरू भाग्नेछ। येशू ख्रीष्टको नाउँमा मरेका मानिसहरू बिउती उठ्नेछ। येशू ख्रीष्टको नाउँमा जागृति आउनेछ। येशूको नाउँमा परमेश्वर आउनुहुनेछ।
आमेन।
हालेलुया। प्रभु येशूको नाउँमा तपाईँले अन्त्यमा प्रार्थना गर्नुहुन्छ, अनि प्रार्थना गरिसकेपछि येशूको नाउँमा भन्नुहुन्छ, त्यो चाहिँ त येशूले चाहिँ सिफारिस गरेको त्यो सिफारिस पत्र चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ जब तपाईँले येशूको नाउँ लाउनुहुन्छ।
हालेलुया।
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 येशूको नाउँ, the name of Jesus, येशूको नाउँ चाहिँ जब तपाईँले येशूको नाउँ लाउनुहुन्छ भूतहरू निस्केर जानेछ।
हालेलुया।
प्रेरितको पुस्तकमा यहाँनिर यहाँ अरू चेलाहरूले परमेश्वरको कामहरू गरेको देख्दा त्यहाँ दुईजना यहुदी केटाहरूले पनि पावलले मानेको येशू, पत्रुसले मानेको येशूको नाममा भूतहरू भाग भनेको के को भाग थियो? भूतहरू त तिनीहरूपट्टि आएर नाङ्गो झार भएर झनै मार्यो। किनभने विश्वास नगरिकन, उनीहरूले येशूलाई विश्वास नगरिकन अर्काको नकल गरेर गर्ने मानिसहरू चाहिँ खतरा। येशूको नाउँ पुकार्ने मानिसहरू येशूभित्र हुनुपर्दछ।
आमेन।
हालेलुया।
हालेलुया।
अनि येशू ख्रीष्ट, अनि तलतिर हामी 9 पदले भन्दछ, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमै नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार गर्नुभयो। हालेलुया। तपाईँ र म जस्तो व्यक्तिलाई येशू ख्रीष्ट दिनुभयो। तपाईँ र म जस्तो व्यक्तिलाई प्रभु येशू दिनुभयो। म अब तपाईँलाई मत्तीको 7 अध्यायको 7 पदमा लेख्दछ, माग म तिमीहरूलाई दिनेछु, खोज तिमीहरूलाई भेटाउनेछु, ढकढकाऊ तिमीहरूको निम्ति उघारिनेछ। कसको बाबामा होला जसले आफ्नो छोरा, जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला? कसको बाबामा होला जसले माछा माग्दाखेरि त्यसको निम्ति साँप देला? तिनीहरूको बाबामा दुष्टै भए तापनि आफ्नो छोराछोरीलाई असल कुराहरू दिन जान्दछ भने म तिमीहरूलाई कति व्रत गरेर पवित्र आत्मा दिनेछु। हालेलुया।
Hallelujah.
प्रिय, परमेश्वरले आज यो मत्तीको 7 अध्यायको 7 पदमा भन्न चाहेको कुराहरू के हो? बाइबलमा यीशुले संसारको कुरा तिमीले पाओस् भनेर भन्न खोजेको होइन। संसारको कुराहरूको निम्ति परमेश्वरले यहाँ जोड गरिराख्नु भएको छैन। येशूको प्रार्थनामा तपाईँ जहिले पनि ईश्वरीय कुराहरू, परमेश्वरको स्वर्गीय कुराहरू मात्रै यहाँनिर जोड दिनुहुन्छ, संसारको कुराहरू होइन। अब के हो त? के माग्नको लागि सिकाउनु भयो? हामी कतिचोटि यस्तै कुराहरूमा, हामी संसारको कुराहरूमा सीमित राख्छौँ, तर वास्तवमा परमेश्वरले भन्न चाहेको कुराहरू के हो त? मत्तीको 7 अध्यायको 7 पद हामी सबैलाई थाहा छ, तर वास्तवमा त्यो पुस्तकले, त्यो येशू ख्रीष्टले भन्न खोजेको कुराहरू के हो त? प्रभु येशूले, परमेश्वरले बताउन चाहेको कुराहरू चाहिँ यो हो, तिमीहरूले चाहिँ संसारको लौकिक कुराहरू, नष्ट भइजाने कुराहरू होइन, तर म तिमीहरूलाई चाहिँ डल्लै परमेश्वरलाई माग भनेर भन्दैछ। हालेलुया। हामी मण्डलीले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। ओ, तिमीहरूको बाउ दुष्ट बाबामा भए तापनि आफ्ना छोराछोरीलाई असल कुरा दिन जान्दछ भने मलाई माग्नेहरूलाई म कति बढ्ता गरेर पवित्र आत्मा दिनेछु। सृष्टिकर्तालाई परमेश्वरलाई दिने, सृष्टिकर्तालाई हामीसँग आइसकेपछि त्यस्तो सृष्टिहरू त कति पछि लाग्छ लाग्छ। आमेन।
Hallelujah. Amen.
Glory to Jesus. परमेश्वरले आज तपाईँ र मेरो जीवनमा आज उहाँ डल्लै आज यस ठाउँमा आउँदै हुनुहुन्छ। आजको यस सेवकाईमा परमेश्वरको तपाईँलाई जिन्दगीमा कहिले पनि आँसु नगएको, तपाईँ जिन्दगीमा कहिले नकामेको, तपाईँ जिन्दगीमा कहिले पनि नरुएको, आज तपाईँ रुँदै हुनुहुन्छ, किनभने परमेश्वर आउँदै हुनुहुन्छ यस ठाउँमा।
Amen. Hallelujah.
प्रिय, आज यहाँनिर यस ठाउँमा प्रभुले तपाईँ र मलाई डल्लै परमेश्वर उहाँ आफै आउँदै हुनुहुन्छ। प्रभुले यही कुराहरू बताउँदै हुनुहुन्छ। यही कुराहरू यशायाहको 29 अध्यायको 13 पदमा, यहाँ यशायाहको 55 अध्यायको 6 पदले भन्दछ, खोज, जबसम्म तिमीहरूले पाउन सक्छौ खोज। हाम्रो परमेश्वरलाई खोज्नु पर्दछ। हालेलुया।
Hallelujah.
प्रिय, तपाईँ र मेरो परमेश्वर जसलाई हामीले विश्वास गरेका छौँ, जसलाई तपाईँ र मैले ग्रहण गरेका छौँ, हाम्रो परमेश्वर चाहिँ जताभावी बाटोमा, घरमा, कुनामा, कोप्चामा उहाँ यसरी हेरिरहनुहुन्न। हालेलुया।
Hallelujah.
प्रभुलाई खोज्नु पर्दछ, खोज्नु पर्दछ, परमेश्वरलाई खोज्नु पर्दछ। येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू चाहिँ प्रभुलाई खोज्नु पर्दछ। हाम्रो परमेश्वर चाहिँ भित्तामा टाँगेको येशूको फोटो होइन। तपाईँले हाम्रो कतिजना येशू है हो भनेर होइन, क्रुसमा झुन्ड्याएको येशू होइन। येशू चाहिँ भित्तामा देखिँदैन, तर उहाँलाई त खोज्नु पर्दछ। हालेलुया।
Hallelujah.
उहाँलाई खोजी निकाल्नु पर्दछ। तर उहाँलाई खोजेपछि तिमीहरूले कहिले भेटाउँदैन भनेको छैन। बाइबलमा धेरै ठाउँमा तपाईँले पाउनुहुन्छ, तिमीहरूले खोज्यो भने भेटाउनेछौ। मत्तीको 7 अध्यायको 7 पदले भन्दछ, खोज भेटाउनेछौ, घचघच्याऊ उघारिनेछ, ओ माग तिमीलाई दिनेछ। परमेश्वरले प्रतिज्ञा गरेको कुराहरू चाहिँ उहाँले पुरा गर्नुहुन्छ जसले खोज्दछ। मत्तीको पुस्तकमा भन्दछ 5 अध्यायमा, शुद्ध मन भएका मानिसहरूले परमेश्वरलाई देख्नेछ।
Amen.
प्रभुलाई हेर्न चाहनुहुन्छ? Do you want to see Jesus? के तपाईँ र म परमेश्वरलाई हेर्न चाहनुहुन्छ? सिक, खोज्नुहोस्, खोज्नुहोस्, प्रभुलाई खोज्नुहोस्। अनि मत्तीको 6 अध्यायको 6 पदले भन्दछ, जब तिमीहरूलाई प्रभुलाई खोज्दछौ, हामी बाहिर रुखमा, सिसो घारीको फेदमा, बाहिर अरूमा होइन। Shut your door, तपाईँको आफ्नो ढोकालाई बन्द गर्नुहोस् अनि कोठाभित्र पस्नुहोस्। तपाईँको मोबाइललाई साइड लगाउनुहोस्, तपाईँको छोराछोरीलाई साइड लगाउनुहोस्, तपाईँको आफ्नो श्रीमतीलाई साइड गर्नुहोस्, श्रीमानलाई साइड गर्नुहोस्। अब मलाई डिस्टर्ब नगर, म अब प्रभुलाई खोज्दैछु। घुँडा टेक्नुहोस्। शैतान चाहिँ तपाईँको पैसा, तपाईँको ट्यालेन्ट, तपाईँको हाइट, तपाईँको कलर, तपाईँ कति कमाउनुहुन्छ, शैतान कहिले डराउँदैन। तर जब परमप्रभुको नाउँमा तपाईँ घुँडा टेक्नुहुन्छ, तब शैतान थरथराउँछ। हालेलुया।
Hallelujah.
शैतानलाई तपाईँले डराउनको निम्ति तपाईँको खुबी, तपाईँको स्वर, तपाईँको सबै कुराहरू, तपाईँको पैसा, तपाईँको घर, तपाईँको गाडी देखेर डराउँदैन। तर शैतान त्यतिखेर डराउँछ जब तपाईँ येशूको नाउँमा घुँडा टेक्नुहुन्छ।
Amen.
हालेलुया। प्रिय, आज तपाईँ र मेरो जीवनमा परमेश्वरलाई खोज्ने, खोज जबसम्म तिमीहरूले पाउन सक्छौ, खोज। हाम्रो परमेश्वर, अघि मैले तपाईँलाई हितोपदेशको 34 र 35 पदमा हेर्दै थिएँ, उहाँ नआउन्जेलसम्म ढुकी बस्ने कुराहरू। कतिचोटि हामी प्रार्थना गर्दाखेरि हामी आफैले गडबडाउँ गडबड, तर हामी 10 मिनट, म्याक्सिमम् 10 मिनट पछि प्रार्थना गर्दछौँ। म्याक्सिमम् पास्टरहरूलाई अहिले जुन प्रकारको खोजी निकाल्दाखेरि चाहिँ 10 मिनटदेखि प्रार्थना गर्दैन अरे। त्यो पनि धेरै लामो भयो उनीहरूको लागि। जुरुक्कै उठ्यो प्रार्थना, ए प्रभु धन्यवाद, ल अब म बाइबल पढ्नु पनि भ्याउँदैन, प्रार्थना गर्नु पनि भ्याउँदैन। हेर्नुहोस्, हाम्रो जीवनमा प्रार्थना छैन भने म तपाईँलाई बताउन चाहन्छु, प्रेयरलेस, प्रार्थना नगर्ने मानिसहरू चाहिँ उनीहरूले पाप गर्दछ। आदम र हवाले प्रार्थना गर्न छोड्यो, उनीहरूको जीवनमा पाप आयो। जब मान्छेको जीवनमा पाप आउँदछ, मान्छे आफूलाई लुकाउँदछ अनि भन्दछ, Adam, where are you? I'm hiding under the tree. म लुकिरहेको छु, म लुकिरहेको छु। जब मान्छेलाई भित्र पाप हुँदछ, ऊ लुक्दछ। मान्छेको जीवनमा प्रार्थना छैन भने उसले पाप गर्दछ। प्रिय, आज तपाईँ र मेरो जीवनमा हामीले प्रार्थना गर्ने कुराहरू म तपाईँलाई तेसलोनिकीको 7 अध्यायको अघि हामीले तपाईँलाई बताएँ, 5 अध्यायको 17 पद निरन्तर प्रार्थना गर। अब म तपाईँलाई प्रेरितको 12 अध्यायको पनि तपाईँलाई बताउन चाहन्छु, लेख्नुहोस्, अब हाम्रोमा पढ्ने समय छैन। प्रेरितको पुस्तकमा तपाईँले त्यहाँनिर याकुब भन्ने एकजना परमेश्वरको चेलालाई मारियो हेरोदको पालोमा। अब त्यसपछि हेरोदले अब ठुलो षड्यन्त्र रच्ने पर्यो। अब प्रेरितहरू मध्येमा एकजना मारियो, अब चाहिँ केही गर्नुपर्छ। अब त्यसपछि नेक्स्ट टर्न चाहिँ पत्रुसको आयो, पत्रुसको आयो टर्न। अब पत्रुसलाई पनि अब मार्ने भयो। अब पत्रुसलाई जेलमा लगायो, भोलिपल्ट उसको मर्ने दिन आयो। त्यसपछि मण्डलीमा खबर पुग्यो, पत्रुसलाई जेलमा लगायो, अब उनी भोलि मरिँदैछ। जसरी याकुबलाई मार्यो। याद गर्नुहोस्, याकुबको जीवनमा येशूसँगै प्रार्थना गर्ने, येशूको एकदम प्यारो चेला, येशूको प्यारो चेला याकुबले पनि देखेको थियो माथिबाट स्वर्गबाट मोसा र एलिया आएको कुराहरू, याकुब येशूसँग हिँडेको कुराहरू, येशूसँग बसेको कुराहरू, येशूसँग सुतेको कुराहरू, खाएको कुराहरू, सबै कुराहरू याकुबलाई थाहा थियो। येशूसँग जुन प्रकारको एनोइन्टिङ उसलाई थाहा थियो, बट एनोइन्टिङले उसलाई चाहिँ कहिले पनि सेभ गरेन, किनभने एनोइन्टिङले सेभ गर्दैन। एनोइन्टिङले त हाम्रो सेवकाईमा मात्रै बल र ताकत दिन्छ, सेभ त केवल प्रार्थनाले मात्रै हो। हालेलुया। भजन सङ्ग्रह 91 को 1 भन्छ, जो परमप्रभुको छत्र छायामुनि रहन्छ त्यो चाहिँ सर्वशक्ति महानको छत्र छायामुनि रहन्छ अरे। हालेलुया।
हालेलुया। हालेलुया।
तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु। मृगले पानीको तृष्णा गर्दछ, मुरली मृग। भजन सङ्ग्रह 42 अध्यायमा पाउनुहुन्छ तपाईँ। जब पानीको तृष्णामा ऊ जाँदछ, ऊ पानीभित्र पस्दछ। उसको दुष्टले, उसलाई खाने शत्रुले जब ऊ पानीभित्र पस्दछ, उसको मृगको जुन सेन्ट हुन्छ, जुन मृगको गन्ध हुन्छ, शत्रुलाई थाहा हुँदैन। आज तपाईँ र मेरो जीवनमा पनि जब हामी प्रार्थनामा भित्र पस्दछौँ, तब हाम्रो दुष्टले तपाईँ कहाँ हुनुहुन्छ थाहा हुँदैन। हालेलुया।
हालेलुया।
त्यो चाहिँ प्रार्थना हो। पानीले चाहिँ प्रार्थनाको कुरा देखाउँदछ। हाम्रो सेन्टहरू हराउँदछ, हाम्रो तपाईँको र मेरो घुरहरू हराउँदछ। एकपल्ट हाम्रो एकजना पत्रीको पास्टर हुनुहुन्थ्यो, उहाँ 3 महिनाको पास्टरको ट्रेनिङमा जानुभयो। अनि उहाँको श्रीमतीले आफ्नो बुढाको सर्टलाई सिरानीमा राखेको थियो। 3 महिनाभित्रमा बुढाको सर्ट सुन्दै घुर सुन्दै सुन्दै घुर, आफ्नो श्रीमानको घुर थाहा हुन्छ, आफ्नो श्रीमतीको घुर थाहा हुन्छ। ननुहाई बस्यो भने त झन् झन् कति थाहा हुन्छ हुन्छ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। त्यसपछि पत्रुसको टर्न आयो अनि पत्रुसलाई जेलमा लगायो। अब त्यसपछिदेखि चाहिँ मण्डली, प्रेरितको मण्डलीहरू, त्यहाँका आमाहरू जागी उठ्यो अनि प्रार्थना गर्न थाल्यो, प्रभु पत्रुसलाई प्रभु जेलमा लगाएको छ, अब पत्रुस छुट्नु पर्दछ, पत्रुसलाई त्यो जेलबाट निस्किनु पर्दछ, निकाल्नुहोस् प्रभु, निकाल्नुहोस् प्रभु भनेर आमाहरूको बडो प्रार्थना थियो।
आमाको प्रार्थना चिचार थियो, कराई थियो, परमेश्वरलाई भनिरहेको त प्रभु छुटकारा गर्नुहोस् तिनीहरूलाई। थाहा छ तपाईँलाई, प्रभुले उनीहरूको प्रार्थना सुन्नुभयो। अनि माथिबाट स्वर्गदूत, ए स्वर्गदूत जा गएर पत्रुसलाई छुटकारा गर। अनि पत्रुस सुतिरहेको बेलामा कोखामा हिर्काएको छ। अनि ओठ पत्रुस मेरो पछि लाग। अनि पत्रुस हताहतर उठेर अनि उसको पछि लाग्दछ। अनि फलामको दैलोहरू खोलेको छ, त्यो सबै दैलोहरू खोलेर उसलाई बाहिर कम्पाउन्डदेखि बाहिर गर्दाखेरि स्वर्गदूत हराउँछ। अनि त्यसपछि मात्रै उसलाई थाहा भयो यो त साँच्चै विपना पो रहेछ। हालेलुया। मण्डलीको प्रार्थना यहाँनिर प्रेरितको 12 अध्याय भन्दछ, जबसम्म तिमीले पाउँदैनौ, जबसम्म तिमीले भेटाउँदैनौ, जबसम्म तिमीले त्यो एचिभ गर्दैनौ, तबसम्म तिमीहरूको प्रार्थना अन्त नगर। खोजेर जाइबस, निस्किरह, ढुकिबस, प्रार्थना गरेको गरे गर। तिम्रो प्रार्थना चाहिँ अन्त नहोस्। प्रार्थना गरे गरे गर, प्रार्थना गरे गरे गर, प्रार्थना गरे गर। अनि त्यो प्रेरितको पुस्तकमा आमाहरूले चाहिँ प्रभुसँग त्यसरी प्रार्थना गरेको थियो। याद गर्नुहोस्, जुन ठाउँमा प्रार्थना गरिरहेको थियो त्यही ठाउँमा पत्रुस आएर दैलो ढकढकाइरहेको थियो। अनि भन्दै थियो, त्यहाँ रोदा भन्ने एकजना दासले दुलोबाट हेऱ्यो, अनि उनी त पत्रुस रहेछ, हामीले प्रार्थना गरेको पत्रुस। अनि उनले आफ्नै मरियमको घरमा गएर मरियमलाई भने, हेर्नुहोस् पत्रुस त बाहिर ढोकामा उभिरहेको छ, उनीहरूलाई ढोका खोलिदिनुहोस्। अनि मरियमले के बौलाइरहेछ, यो त होइन यो। अनि साँच्चै हेर्दा त पत्रुस। अनि पत्रुसले भन्दछ, चुप लाग। अनि पत्रुसलाई परमेश्वरले गर्नुभएको कुराहरू सबै कुरा बताइदियो। हालेलुया।
Hallelujah.
प्रिय, निरन्तरको प्रार्थना यहाँनिर त्यतिखेर मात्रै ओ पत्रुस त्यहाँ प्रेरितको समयमा चेलाहरू त्यहाँको मण्डलीको आमाहरू त्यतिखेर मात्रै प्रार्थना गर्न उठ्यो। जब पत्रुसलाई पक्रेर लगायो, याकुबलाई पक्रेर लाउँदाखेरि तिनीहरूले प्रार्थना गरेको थिएन, तब उनीहरू प्रार्थना गरिरह्यो तब पत्रुस। त्यसपछि यता चाहिँ मण्डलीमा जागृति आएको छ। हालेलुया।
Hallelujah.
बचाउनु पर्ने कुराहरू, तपाईँ र मेरो जीवनलाई सुरक्षाको कुराहरू प्रार्थना। मैले तपाईँलाई भन्दै थिएँ, हाम्रो परमेश्वर चाहिँ उहाँ चाहिँ लुक्नुहुन्छ, उहाँले आफूलाई लुकाउनुहुन्छ। यशायाको 45 पदको 15 पद तपाईँ कसैले भेट्नु भयो भने तपाईँले पढ्न सक्नुहुन्छ।
साँच्चै तपाईँ परमेश्वर हुनुहुन्छ, जसले आफूलाई लुकाउन सक्नुहुन्छ, हे परमेश्वर, इस्राएलीहरूका उद्धारक।
हालेलुया।
Hallelujah.
हाम्रो परमेश्वर चाहिँ देख्न सक्दैन। सारा हृदयले, सारा प्राणले, सारा समझले परमेश्वरलाई खोज्ने मानिसहरूले लाई परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्छ। यूहन्नाले प्रभुलाई जब यूहन्ना दर्शनमा थियो, प्रकाशको पुस्तक लेखिरहेको थियो, यूहन्ना प्रार्थना गरेको थियो, आत्मामा उनी थियो, अनि प्रभु येशू ख्रीष्ट पछाडिबाट तुराईको जस्तो आवाजले उहाँ बोल्नुभयो। हालेलुया।
Hallelujah.
मोशाले प्रभुलाई देख्ने धेरै चाहना थियो, प्रभु म तपाईँलाई देख्न चाहन्छु। मोशालाई परमेश्वरले यो पाटोबाट देखाउनु भयो। धेरै अगमवक्ताहरूले परमेश्वरलाई हेर्न खोजे, परमेश्वरलाई देख्न खोजे, अनि देखे पनि खोज्ने मानिसहरूलाई, हेर्ने मानिसहरूलाई परमेश्वरलाई देखाउनुहुन्छ। याद छ तपाईँलाई, जक्काई जब उनी येशूलाई हेर्न प्रयास गरिरहेको थियो, त्यहाँका मानिसहरूले भिड त थियो तर तिनीहरूले येशूलाई देखेनन्, येशूलाई देखेनन्। अरूले पनि थियो, यीशुलाई ढकेलिरहेको थियो, यीशुसँग हिँडिरहेको थियो, सुनिरहेको थियो, तर यीशुलाई देखेन। त्यो भिडमा चाहिँ केवल जक्काईले मात्रै यीशुलाई देख्यो। अनि जक्काईले भिडलाई न भिडको कारणले उनले यीशुलाई देखेन, किन उनी पुड्को भएको कारणले यीशुलाई देखेन। त्यसपछि अलिक पर गएर नेभाराको रुखमा चढेर चाहिँ यीशुलाई हेर्दछ। अनि यीशु आउँदछ त्यस बाटो भएर, अनि भन्नुहुन्छ, जक्काई आज तिम्रो घरमा मैले बास बस्नु परेको छ। हालेलुया।
Hallelujah.
किनभने जक्काईले चाहिँ येशू ख्रीष्टलाई हेर्ने चाहना गरिरहेको थियो। म प्रभुलाई जसै देख्न चाहन्छु, प्रभुलाई हेर्न चाहन्छु। उनी चिनेको थिएन येशूलाई, तर उनी पुड्को भएर त के भयो, होचो भएर त के भयो, कालो भएर त के भयो, ओ उनको लङ्गडो भए त के भयो, उनको एउटा कान नभए त के हो, तर उनको हृदय चाहिँ येशूलाई हेर्ने विचार थियो। अनि उनीले नेभाराको रुखमा गएर हेर्दछ अनि भन्दछ, जक्काई ओर्लेर आऊ, आज म तिम्रो घरमा बाँच्नु परेको छ।
Amen. Hallelujah. Hallelujah.
तपाईँ र मैले प्रभुलाई हेर्ने विचार गऱ्यौँ भने नि येशू तपाईँको भित्र आउनुहुन्छ।
Amen. Amen.
प्रिय, त्यसपछि के भयो थाहा छ? जक्काई उनले अरूबाट चोरेर ल्याएको, अरूबाट लुटेर ल्याएको, अरूबाट उनले लुटेर ल्याएको, ऊ चाहिँ किनभने ऊ चाहिँ कर उठाउने मान्छे थियो। अनि उसले 3 गुणा बेसी गरिबहरूलाई दिए। अनि प्रभुले भन्नुहुन्छ, आज यो घरले उद्धार भएको छ।
Amen. Hallelujah.
प्रभुलाई खोज्ने मानिसहरू।